नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीको चाहना अनुरूप गरेका विभिन्न विकास निर्माण लगायतका कामहरू गर्दै आइरहेको छ। तिनै गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाले सम्पदा र सामाजिक सेवाका क्षेत्रमा गरेका कामहरूका बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ।
संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य सञ्चालन संरचना संघ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकार रहेका छन्। संविधानमा तीन तहकै सरकारको भूमिका फरक फरक तोकिएको भए पनि केही समान अधिकार र कर्तव्य रहेका छन्। तिनको विकास, संरक्षण, निर्माण र पुनर्निर्माणका काममा तीन तहकै सरकार सँगै अगाडि बढेको देखिन्छ। 2072 सालको भूकम्पले सबैभन्दा बढी असर काठमाडौँ महानगरपालिकाको ऐतिहासिक सम्पदामा पुर्यायो। शताब्दीौं पुराना ऐतिहासिक मठ मन्दिर, धार्मिक स्थल, चैत्य, विहार, पोखरी लगायतका क्षेत्रमा भूकम्पले निकै क्षति पुगेको थियो। लामो समयपछि स्थानीय तहको निर्वाचन पश्चात आएका जनप्रतिनिधिलाई विकाससँगै भूकम्पले क्षति पुर्याएका सम्पदाको पुनर्निर्माण गर्नुको एक चुनौतीपूर्ण कार्य थियो। जनप्रतिनिधिको आगमन भएको करिब 3 वर्ष पुग्न लागिसकेको छ। मूर्त अमूर्त सम्पदाको अहिलेसम्मको पुनर्निर्माणको अवस्थालाई स्वर्णकालको रूपमा लिने गरिन्छ। ऐतिहासिक बाहाबही, चैत्य, विहार, महाविहारको पुनर्निर्माणमा निकै महत्त्वपूर्ण काम भएको मानिन्छ। वज्रशील महाविहार, दिगुछे काष्ठ मण्डप लगायतका कामलाई महानगरपालिकाले तीव्र रूपमा अघि बढाएको छ। काष्ठमण्डप महानगरकै आर्थिक सहयोगमा पुनर्निर्माण भइरहेको छ भने रानीपोखरी पनि महानगरकै समन्वयमा पुनर्निर्माण भइरहेको छ। वज्रयानी विहार, माजु देग लगायतका थुप्रै सम्पदा पनि अहिले पुनर्निर्माणको अवस्थामा रहेका छन्। हिजो विभिन्न कारणले बन्न नसकेका सम्पदा पनि महानगरपालिकाको आर्थिक सहयोगमा पुनर्निर्माण हुँदैछन्। यसरी काठमाडौँ महानगरपालिका सम्पदा पुनर्निर्माण र नवनिर्माणको काममा जुटेको देखिन्छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म काठमाडौँ महानगरपालिकाले वडा नम्बर 29 मैती देवीको गोदा वेणुगोपाल मन्दिर, वडा नम्बर 21 को मनुसंघ महाविहार, वडा नम्बर 15 को ऐतिहासिक लखतीर्थ, वडा नम्बर 10 को शङ्खमूल स्थित बुद्ध नगरको अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको धम्महल, वडा नम्बर 28 को बुद्ध विहारको पुनर्निर्माण, बौद्ध परियती शिक्षाको विकासका लागि अखिल नेपाल भिक्षु महासंघ नेपाललाई आर्थिक सहयोग गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटमा सम्पदा तथा पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि 99 करोड 17 लाख 50 हजार विनियोजन गरेको थियो, जुन कुल बजेटको 9% रकम हो। हनुमान ढोका संरक्षण कार्यक्रमका लागि 56 करोड विनियोजन गरिएको छ। हनुमान ढोका पनि सम्पदा क्षेत्रभित्र नै पर्ने भएका कारण यसको बजेटलाई समेत जोड्दा कुल बजेट 1 अर्ब 57 करोड विनियोजन भएको देखिन्छ। त्यसमध्ये माघ मसान्तसम्ममा 14% रकम खर्च भइसकेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वित्त विभागका प्रमुख बुद्धरत्न मानन्धर।
अब यो चालु आर्थिक वर्ष 2076-77मा चाहिँ नगर परिषदले चाहिँ स्वीकृत भएको वार्षिक बजेटमा चाहिँ हाम्रो चाहिँ सम्पदा तथा पर्यटन प्रवर्धनको लागि चाहिँ करिब करिब 1 अर्ब जति चाहिँ हाम्रो चाहिँ बजेट विनियोजन भएको छ। अब हनुमान ढोका पनि सम्पदा अन्तर्गत नै पर्ने भएको हुनाले हनुमान ढोकामा चाहिँ 56 करोड जति चाहिँ हाम्रो विनियोजन भएको छ। इन टोटलमा हेर्ने हो भने हाम्रो चाहिँ करिब करिब चाहिँ 1 अर्ब 57 करोड जति चाहिँ हाम्रो विनियोजन भएको छ। यसमध्ये चाहिँ अब खर्चको लागि हेर्ने हो भने चाहिँ 14% मात्र खर्च भएको छ यो अहिलेसम्म चाहिँ, भने चाहिँ हनुमान ढोकाको चाहिँ हाम्रो 10-11% जति खर्च भइसकेको छ।
अस्पताल पूर्वको आकस्मिक स्वास्थ्य सेवाको अभावमा हुन सक्ने मृत्युजन्य क्षति कम गराउन काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। महानगरले नेपाल एम्बुलेन्स सेवासँगको सहकार्यमा एम्बुलेन्स सेवा सञ्चालनको सुरुवात गरेको हो। गत वैशाख 15 गते काठमाडौँ महानगरपालिका र नेपाल एम्बुलेन्स सेवाबीच संयुक्त रूपमा कार्य सञ्चालनका लागि सम्झौता भएको हो। महानगरले हाल 10वटा एम्बुलेन्स सञ्चालन गरिरहेको छ। सम्झौता अनुसार सञ्चालित एम्बुलेन्समा आधुनिक प्रविधि, प्राथमिक उपचारका सामग्रीसँगै तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मी रहेका छन्। नेपाल टेलिकमसँगको सहकार्यमा इमर्जेन्सी नम्बर 102 डायल गरी एम्बुलेन्स सेवा प्राप्त गर्न सकिनेछ।
नेपाल एम्बुलेन्स सर्भिसमा यो एम्बुलेन्सभित्र बिरामी भइसकेपछि हामीले कसरी चाहिँ बिरामीलाई चाहिँ सेवा।
एम्बुलेन्सले 70 वर्ष नागेका नागरिक र अपाङ्गता भएका व्यक्तिलाई निशुल्क सेवा उपलब्ध गराउँदै आइरहेको छ। विपन्न, गरिब र बेसहारा व्यक्तिहरूलाई निशुल्क सेवा प्रवाह गर्न महानगरका वडा कार्यालयको सिफारिस हुनुपर्नेछ। सम्झौता अनुसार महानगरपालिकाले मासिक रूपमा 1,20,000 रुपैयाँ प्रति एम्बुलेन्स सञ्चालनका लागि नेपाल एम्बुलेन्सलाई प्रदान गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो 25औं स्थापना दिवसका अवसरमा मानवीयता दृष्टिकोणमा ऐतिहासिक कामको सुरुवात गर्यो। सहाराविहीन अवस्थामा पुगेका सडक आश्रित मानिसको उद्धार गरी नाना खाना र छानाको जिम्मा लिई स्थानीय सरकारको दायित्व अनुभूति दिलाउने कामको पनि सुरुवात गर्यो काठमाडौँ महानगरपालिकाले।
11, 12, 13, 14। म हाम्रो आदरणीय हुनुहुन्छ
भोकै कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने मूल नारालाई आत्मसात गरेको नेपाल सरकारको यो अभियानलाई पूर्णता दिन काठमाडौँ महानगरपालिकाले कार्य सुरु गरेको हो। सडक आश्रित मानवमुक्त काठमाडौँ महानगरपालिका अभियान घोषणा गरेसँगै महानगरपालिकाले मङ्सिर 29 गतेदेखि नै घोषित अभियान सक्रिय कार्यान्वयनमा देखिएको छ। तत्कालका लागि उद्धार गरिएका सडक आश्रित मानिसलाई बालाजु 22 धारा उद्यानसँगै रहेको स्नान गृहमा अल्पकालीन समयका लागि बासको व्यवस्था गरिँदै आएको छ। वास्तविक बेसहारा, अभिभावकविहीन सडक आश्रित मानवको पहिचान गर्नका लागि प्रयोगमा ल्याइएको स्क्रिनिङ सेन्टर 3 महिनासम्मका लागि मात्रै अल्पकालीन प्रयोगमा ल्याइएको हो। अल्पकालीन प्रयोगमा ल्याइएको सो स्थानमा खाना, नाना, छानाको राम्रो व्यवस्था मिलाइनुका साथै बिरामीको उपचार समेत महानगरपालिकाले गर्दै आएको छ। सो कार्यका लागि काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमलाई 23 लाख रुपैयाँ हस्तान्तरण गरिसकेको छ। चालु आर्थिक वर्षमा सामाजिक विकासका लागि काठमाडौँ महानगरले विनियोजन गरेको 1 अर्ब 16 करोड मध्ये 43 करोड खर्च गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले वातावरण स्वच्छता तथा हरियाली प्रवर्धनका क्षेत्रमा पनि विभिन्न कामहरू सञ्चालन गर्दै आइरहेको छ।
महानगर क्षेत्रभित्र मात्र नभई अन्तर्नगर साझेदारी कार्यक्रम मार्फत छिमेकी नगरपालिकालाई समेत पार्क निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। गत आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले पार्क निर्माणका लागि काठमाडौँ जिल्लाका 9वटा नगरपालिकालाई 1-1 करोडका दरले आर्थिक सहयोग प्रदान गरेको थियो। चालु आर्थिक वर्षको हालसम्मको अवधिमा महानगरले भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिकालाई पार्क निर्माणका लागि 1 करोड रुपैयाँ सहयोग प्रदान गरिसकेको छ।
पार्क निर्माण प्लस अरू पूर्वाधारको लागि चाहिँ अन्तर्नगर साझेदारीको रूपमा चाहिँ हामीले 10 करोड जति विनियोजन भएको छ हैन। अब उहाँहरूको चाहिँ माग आयो भनेपछि त्यो अनुसार चाहिँ हामीले चाहिँ अनुदानको रूपमा सम्झौता गरेर चाहिँ अनुदानको रूपमा हामीले उहाँहरूलाई दिन्छौँ। तर अहिलेसम्म चाहिँ हामीले चाहिँ यो मध्यपुर थिमीलाई चाहिँ पार्क निर्माणको लागि भनेर चाहिँ 1 करोड रुपियाँ चाहिँ निकासी पठाइसकेका छौँ।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका ऐतिहासिक मूर्त अमूर्त सम्पदा संरक्षण गर्ने काम विगतदेखि नै निरन्तर रूपमा गर्दै आइरहेको छ। भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको पुनर्निर्माण र संरक्षणको काममा निकै फड्को मारेको काठमाडौँ महानगरले उपत्यकाभन्दा बाहिर समेत सम्पदा निर्माणका लागि आर्थिक सहयोग प्रदान गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाले लुम्बिनीमा निर्माणाधीन वज्रयान महाविहारमा कलात्मक आँखी झ्याल र प्रवेशद्वार बनाउन 4 करोड 29 लाख 18 हजार रुपैयाँ अनुदान दिएको छ। माघ 25 गते महानगर प्रमुख विद्यासुन्दर शाक्यले द्वार निर्माणका लागि नेपाल वज्रयान महाविहार सञ्चालक समितिका अध्यक्ष डाक्टर नरेशमान वज्राचार्यलाई चेक हस्तान्तरण गर्नुभएको हो। राज्य वा सरकारको भूमिका, काम, कर्तव्य अथवा जिम्मेवारी कुनै सीमित क्षेत्रमा मात्रै हुँदैन। आफ्नो सीमा क्षेत्रभित्रका हरेक चिजवस्तुसँगै ऐतिहासिक कला, संस्कृति, मूल्य मान्यताका चिजवस्तुको संरक्षण, प्रवर्धन र विकास गर्नु सरकारका केही काम मध्ये पर्दछन्। यिनको संरक्षण गर्नु सरकार तथा राज्यसँगै नागरिकको पनि कर्तव्य र दायित्व हुन जान्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षण र सामाजिक सेवामा गरेका यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।